ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी माताको जय, सन्तोषी माताको जय, कालिका माताको जय। ओम नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। अथ 29 अध्याय, 29 अध्याय कथा सुरु गरौँ। आउनुहोस्। कुमारी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमध्ये 4वटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मन मन भन्न लागिन्, यो पूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी गण्डकीको नदीका तीरमा खोजी गर्दै गइन्। त्यसै गरी ती 8 रोटीमध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आ कस्तो पूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र साली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद र ती रोटीका प्रभावले ती नाग र नागिनी दुवैको स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिलो। कसैलाई बहाई पठाएका 4वटा अपूर्व रोटी मैले पाएको छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ, लौ खानुहोस्। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2 रोटी नागलाई दिइन्। त्यो देखि नागले भने, स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाए कसरी एक्लै खाउँ भनी साथमा लिएर आएको छु। यति भनी आफूले पाएका 4 रोटी मध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको थिएन, तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होस्, शत्रु नाश हुन्। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि हे भनिन्, हे स्वामी, त्यसलाई पनि म आशीर्वाद दिन्छु। यी रोटी पाउनेलाई नवग्रहका पीडा हटेर सधैँभरि प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षसले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका घरमा पसुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसँग छुट्टिएका भए फेरि चाँडो भेटोस्। यति भनी नागिनीले पनि आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन् र उनीहरू आफ्ना वासस्थानमा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी अत्यन्त सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी देवकन्या हौ कि विद्याधर हौ कि स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा या उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती नै लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीको तीरमा श्री स्वस्थानीको व्रत गरे। मैले पनि उनीहरूको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन? राजा छेउ भनौँ। यस्तो भनी सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै शाली नदीका तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गर्दा भए। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, लोकहरू हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको व्यस्तताले बाहिर राखेथे, अब तिमीहरू गई बोलाएर ल्याउनु। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई बोलाएर भने, मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्य आदि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झेली पिठाई सम्पूर्ण जनतालाई समेत भई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएका हुँदा हामी लिन आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरलाई सम्झिँदै मन मन भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेटोस् भनी व्रत गरेकी थिएँ, आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमात्मा, तपाईँको सृष्टि गर्दा ब्रह्माका चतुर्दशी भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित गरी वस्त्रालङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हातै नधोई निस्के, कसैले छोराछोरी बोकी, कसैले छोराछोरी रुवाई रुवाई निस्के। दगुर्दा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना यो मङ्गल यात्रा गरी दरबारमा भित्र्याउँदा भए। हरे नमति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्ते अवस्थे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। हरे नमः। महानुभावहरू, 29 अध्यायको कथा पुरा गरियो।
नमस्कार। मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चतुर्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयेत। स्वस्थानी माताको जय।